नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मेरो भिडियोको टपिक छ पढाइ। हो, त्यही पढाइ जसले चाहिँ हामीलाई सानोदेखि चाहिँ पुरै टर्चर दिँदै आएको छ। दिमाग खराब हुन्छ पढाइ भनेपछि त। ओहो, ज्वरो आउने नि, सानोमा त ज्वरो आउने कि पढ्न चाहिँ फेरि जान मन लाग्ने, पढ्न चाहिँ स्कुल चाहिँ जान मन लाग्ने होइन, पढ्नुभन्दा पनि स्कुल जान मन लाग्ने, तर पढ्न चाहिँ मन नलाग्ने। साथीहरूसित चल्न डुल्न घुम्न यताउति चाहिँ बडा मजा लाग्ने होइन। एक दिन चाहिँ कुनै म्याथ टिचर अथवा कुनै टिचर चाहिँ एब्सेन्ट छ भनेपछि ओ my God, त्यो जस्तो खुसीको पल केही पनि हुँदैन क्या, त्यति मजा आउने पढाइ। त्यही त हो, सरले होइन त्यतिखेर मम्मी ड्याडीले पनि भन्थ्यो कि पढ पढ पढ, नत्र भने दुःख पाउँछस् यताउति भनेर पुरै सम्झाउँथे क्या। हामीलाई कस्तो लाग्थ्यो कि त्यतिखेर, द्याट आफूले पढ्न सकेनन् अनि त्यसपछि हामीलाई चाहिँ होइन जबरजस्ती पढाएर हुन्छ, जबरजस्ती पढाउनु हुन्छ भने जस्तो लाग्थ्यो कि होइन। आफूले पढ्न नसकेर हामीलाई चाहिँ पढ भने जस्तो कर गरे जस्तो हुन्थ्यो। अनि म पनि कतिपय बेला त होइन हामीले होइन पढ्नु मम्मी बाबुले पढ्नु भने जस्तो भन्दाखेरि त भाँडा माझे जस्तो सजिलो हुन्छ पढ्नु भन्थ्यो क्या। हुन चाहिँ हो, it is very difficult, एकदम गाह्रो हुन्छ पढाइ भन्ने कुरो। पढाइ होइन टप्परहरूलाई त लाग्छ नि त यार, आज चाहिँ पढेर मजा आयो भन्ने फिल आउँछ क्या। म चाहिँ सोध्छु ओइ भाइ पढेर पनि कहीँ मजा आउँछ होला, पढाइमा कहीँ मजा हुन्छ होला न। तर सिरियसली भन्दाखेरि पढेर चाहिँ मलाई मजा आयो आएन थाहा छैन, तर त्यो प्रोसेसमा चाहिँ होइन त्यो चल्न पाउँदाखेरि, डुल्न पाउँदाखेरि, घुम्न पाउँदाखेरि चाहिँ होइन त्यो हुन चाहिँ त्यतिखेरको सरहरूको पिटाइ खाँदाखेरि पनि मजा चाहिँ मजा आउँदो रहेछ क्या। विद्यार्थी जीवन लास्टै मजा आउँदो रहेछ क्या। ठुलो भएपछि त यो यस्तो दिमाग खराब हुन्छ नि, पढाइ त कुरा आउट भइगयो होइन, सकिँदैन। तर जे जे भए पनि जुन बेलाको त्यतिखेरको पढाइ, त्यतिखेरको हरेक कुराहरू, पढाइले त धेरै कुरा सिकाउँछ भन्ने कुराहरू एकदमै हो नै होइन। अहिले पहिला पढ पढ भन्दाखेरि मान्छे जसले पढेन त्यसले चाहिँ अहिले दुःख पाउँछ क्या, लास्टै दुःख पाउँछ, मैले जस्तै। जसले राम्रोसित पढ्यो यताउति गऱ्यो होइन, ठिक छ, राम्रै छ, ओके। पढाइ पढ्न चाहिँ मन चाहिँ नलाग्ने नै हो है। पढ्नु भनेपछि बहाना गर्ने कि यताउति ह्यान त्यान। आज ठिकै छ, आज खासै कुराकानी केही पनि आएन, मैले केही तयारी पनि गरेको थिइनँ। आजलाई यतिमै टुङ्गो लगाउँ। पढाइ भन्ने च्याप्टरमा चाहिँ म फेरि तपाईँसित फेरि कुनै दिनमा कुरा गर्नेछु। अहिले चाहिँ यति नै, टाटा बाई बाई।